सबैमा नमस्कार। Jeevan Rai agriculture YouTube channel संसारबाट धेरै जसोले हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मेरो भिडियोलाई अब यहाँले मन पराइराख्नु भएको छ भने यसलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म आज भने 50,000सम्म लगानी गरेर एउटा राम्रो मुनाफा आर्जन गर्न सकिने, तर मेहनत चाहिँ पर्छ। यो कृषिजन्य एउटा व्यवसायमा खेतीको भन्दा पनि बढी चाहिँ आज यसको उद्यमको पाटोसँग चाहिँ सम्बन्धित रहेर मैले यो भिडियो बनाएको छु। तपाईँहरूले चाहिँ त्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो 50,000 पुँजी भनेको अहिलेको लागि धेरै ठुलो पुँजी होइन 50,000ले, तर यसलाई जानिएको एकदमै राम्रोसँग र सही परामर्श र सही तरिकाले 50,000 रुपियाँ लगानी गरेर काम गर्ने भने यसबाट एकदम राम्रो उद्योग बन्छ र राम्रो पैसा कमाउने अवसरहरू सिर्जना हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि 50,000 लगानी भनेको चाहिँ एकदमै मनक्के लगानी हो। र सुरुमा चाहिँ यो सानो काम, यस्तो काम पनि गर्छन् भन्ने हिसाबमा चाहिँ सोच्नु हुँदैन। मैले यहाँ देखाउन खोजेको जुन भिडियोहरू छ त्यो तपाईँहरूले हेर्नुभयो भने त्यसबाट तपाईँले ती आइडियाहरू चाहिँ तपाईँले निर्माण गर्न सक्नुहुनेछ। र त्यस्ता केही कुराहरू छ, मैले अम्रिसो र कुचोको बारेमा पनि कुरा गरेको छु। यो कृषिकै एउटा अभिन्न पाटोको रूपमा चाहिँ रहेको छ अम्रिसो। त्यसै गरी 2 नम्बरमा गुन्द्रुक र सिन्कीको बारेमा कुरा गरेको छु। 3 नम्बरमा स्थानीय मसिनो गोलभेडा को कुरा गरेको छु। अर्को 4मा लोकल कुखुराको कुरा गरेको छु। 5मा चियापत्तीको कुरा गरेको छु। त्यसपछि छमा रैथाने बालीहरूको बारेमा कुरा गरेको छु। 7मा सुकुटीका कुरा गरेको छु। 8मा किनेमा निर्माणको कुरा गरेको छु भने 9मा यस्तै जस्तो बेसार, मसला जन्ने, तरकारी जन्ने, हैन, मासु जन्ने लगायतका विषयहरूमा चाहिँ मैले कुरा गरेको छु। र यो तपाईँले चाहिँ यो सरस्वती यो भिडियोहरू तपाईँले हेरेर आफ्नो प्रतिक्रिया, आफ्नो आफूलाई लागेका कुराहरू भयो, तपाईँलाई थप कस्तो खालको भिडियो चाहिन्छ त्यो विषयमा पनि म भिडियोहरू बनाउँदै जानेछु। र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिन म अनुरोध गर्दछु। अम्रिसोलाई यसरी थुतेर यसरी सुकाउने, सुकेपछि यसलाई चाहिँ मुठा कुचो बनाउनलाई चाहिँ मुठा गर्नुपर्छ। अब अहिले वातावरण मैत्री खालको कुचो निर्माण गर्नको लागि चाहिँ प्लास्टिकले होइन, यसलाई बाबिएको मसिनो डोरी अर्थात् हात्तीबार केतुकीको डोरी अथवा सनपाटको डोरी, जे हुन्छ प्रकृतिमा पाइने डोरीहरू हुनसक्छ। हाम्रो गाउँतिर चाहिँ खरानी भन्ने हुन्छ एउटा रुख, त्यसको पनि डोरी बाटेर त्यसलाई मसिनो बाटेर चाहिँ त्यसबाट यो कुचो निर्माण गर्यो भने त्यो वातावरण मैत्री खालको हुन्छ र त्यो अरू कुचोहरूभन्दा अलिक मूल्य पनि पाइन्छ अन्य कुचोभन्दा। यसरी यो व्यवसाय चाहिँ गर्न सक्दाखेरि चाहिँ यो चाहिँ कृषि अन्तर्गत नै पर्छ। अब तपाईँलाई अब यहाँ कृषि अन्तर्गत नै पर्छ। यसको ऊ चाहिँ घाँसको रूपमा प्रयोग हुन्छ, पशुपालनको लागि गर्न सकिन्छ। 50,000 नेट लगानी भयो भने यो राम्रो व्यवसाय चाहिँ फस्टाउन सक्ने र बनाउन सकिने यो एउटा व्यवसायको रूपमा स्थापित गर्न सकिन्छ। यो ठ्याक्कै अब अहिले थुत्ने बेला अथवा यसको कुचो चाहिँ निकाल्ने बेला भएको भनिन्छ, थुत्ने बेला भएको। यहाँ माथितिर चाहिँ थुतिसकेको छ, माथितिर चाहिँ यो कुचो निकालिसकेको, थुतिसकेको हो। यो एउटा चाहिँ यो यसबाट चाहिँ कुचो बनाउन सकिन्छ, कुचो निर्माण गर्न सकिन्छ। यो चाहिँ एउटा राम्रो व्यवसाय हुन्छ। यसलाई चाहिँ गाउँघरमा अब अहिले यसको एकदमै यो सबैतिर कुचो निकाल्ने ऊ छ। यो यसलाई गाउँ गाउँबाट चाहिँ कलेक्सन गरेर यो कुचो बनाउन कुचो बनाउन सकिन्छ। तपाईँहरूले चाहिँ साग देखिराख्नु भएको छ। यस्तो साग एउटा त आफैले खेती गरेर यो यसबाट अलिकति छिपेको यो साग चाहिँ अलिक छिप्पिनुपर्छ। तपाईँ यहाँ हेर्नुहोस्, अलिक यस्तो मजाले छिपेको अथवा डुकु आउन लागेको यस्तो सागबाट चाहिँ गुन्द्रुक बनाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। गुन्द्रुक निर्माण गर्दाखेरि एकदमै राम्रो हुन्छ। अनि यो यस्तोबाट चाहिँ गुन्द्रुक बनाएर चाहिँ 50,000 जतिको लगानीमा भयो भने गुन्द्रुकको माग चाहिँ पछिल्लो समय एकदमै छ। यसमा तपाईँले सिन्की र गुन्द्रुक, अब अहिले मुला पनि असाध्यै सस्तो छ बजारमा। अब यति बेला मुला चाहिँ किसानहरूको बारीमै जाने हो भने मलाई लाग्छ 5-6 रुपियाँ किलोमा मजाले पाइन्छ, जति पनि पाइन्छ। अझ कतिपय ठाउँमा त त्यो मुलालाई बजारमा बेच्न लाँदाखेरि त्यो गाडी भाडा पनि नउठ्ने अथवा टेम्पो भाडा पनि नउठ्ने कारणले गर्दाखेरि मानिसहरूले त्यो लगभग त्यत्तिकै सित्तैमा पनि जस्तो दिने गरेका छन्। त्यसो भएको हुनाले यसरी सस्तो भएको बेलामा चाहिँ यसलाई गुन्द्रुक र सिन्की बनाएर चाहिँ 50,000 जतिको लगानीमा राम्रो एउटा व्यवसाय सञ्चालन गर्न सकिन्छ। र त्यो यो कृषिमा हुने एउटा चाहिँ त्यो मैले चाहिँ यो 50,000सम्मको लगानीमा स्थापित गर्न सकिने यो कृषिजन्य उद्योगहरू, यो स्थानीय चाहिँ उद्योगहरू हुन्छ। त्यो उद्योगहरू साना खालका उद्योगहरूको बारेमा म आज चाहिँ यो भन्न गइरहेको छु। महत्त्वपूर्ण एउटा बाली छ। यो चाहिँ थोरै जमिनमै पनि यो लहरा जाने छ। यो हिउँद वर्षा दुवै सिजनमा गर्न सकिने स्थानीय यो गोलभेडा हो। यो मसिनो गोलभेडा हुन्छ। यसको बजार मूल्य कहिल्यै पनि घट्दैन। यो ठुला गोलभेडाको चाहिँ जहिले पनि घटबढ हुन्छ। यो चाहिँ किसानले पाउने मूल्य नै यो चाहिँ एभरेजमा 70-80 रुपियाँ हुन्छ प्रति किलो। त्यसो भएको हुनाले यसलाई तपाईँ 50,000को लगानीमा यो खेती गर्नुभयो भने तपाईँले धेरै राम्रो चाहिँ मुनाफा गर्न सक्नुहुन्छ। र तर यो चाहिँ यसको खेती पद्धति जो चाहिँ बजार नजिक पनि हुनुपर्यो। यो चाहिँ स्थानीय हाट बजार लाग्ने ठाउँहरू भएको ठाउँहरू यस्तो छ भने यो चाहिँ असाध्यै राम्रो मानिन्छ। अनि यो चाहिँ यसको माग पनि एकदमै जो यो जसले पनि प्रायः यहाँ चाहिँ यो रासायनिक मल विषादीहरू पनि यसमा चाहिँ यो प्रयोग गर्न पर्दैन, हुँदैन। यसलाई थाँक्राहरू चाहिँ दिनुपर्छ। थाँक्रा भएन भने चाहिँ यो चाहिँ तपाईँको अलिक गाह्रो हुन्छ। यो थाँक्रा दिएर चाहिँ यो खेती गर्न सकिन्छ। 50,000सम्मको लगानीमा चाहिँ तपाईँले राम्रो मुनाफा आर्जन गर्न सकिने किसिमको यो खेती गर्न सकिने र यसलाई बजारमा बिक्री नहुँदाखेरिको अवस्थामा पनि के गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ चाना बनाएर, यसलाई चाना बनाएर चाहिँ सुकाएर यसलाई फेरि पछि चाहिँ यसलाई बेच्न सकिन्छ। र यो यसलाई खास गरी हाम्रो परिवारमा चाहिँ हाम्रो किराँतीहरूको परिवारमा चाहिँ यसलाई के गर्ने गरिन्छ भन्दाखेरि किनेमासँग चाहिँ मिसाएर पकाउँदाखेरि चाहिँ असाध्यै मिठो मानेर खाने गरिन्छ। यसको चानालाई चाहिँ यो माछा मासु जेमा पनि हालेर खाँदाखेरि चाहिँ असाध्यै मिठो चाहिँ हुने गर्दछ। यो एउटा 50,000को लगानीमा चाहिँ राम्रै एउटा यो खेती गर्न सकिने र यसको उद्योग गर्न सकिने यो चाहिँ एउटा व्यवसायको रूपमा मैले प्रस्तुत गरेँ। लोकल कुखुरालाई चाहिँ सङ्कलन गरेर, यो पालनबाट चाहिँ हुँदैन, सङ्कलन गाउँघरमा जहाँ सस्तोमा पाइन्छ त्यहाँबाट चाहिँ उठाउने र जहाँ अलिक महँगोमा बिक्री गर्न सकिन्छ त्यहाँ लगेर बेच्ने। त्यसरी गर्नाले चाहिँ छिटो छिटो मुनाफा आर्जन गर्ने। यो जहाँ हाट बजारहरू लाग्छ त्यो हाट बजारहरूमा चाहिँ धेरै मानिसहरूले त्यस्तो कामहरू गरिरहेको देखिन्छ। 50,000 रु 50,000को लगानीमा मजाले गर्न सकिने एउटा यो व्यवसायको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अनि थुप्रो मान्छेहरूले यसरी यो गरिरहेछ। जस्तो हिले आसपासको क्षेत्रमा चाहिँ 600-700 रुपियाँ किलोले चलिरहेको छ भने त्यसभन्दा अब 30-40 किलोमिटर वरपर चाहिँ यो लोकल कुखुरा अलिक सस्तोमा पाइन्छ। त्यहाँ जाने, त्यहाँ गएर चाहिँ लिएर आउने। अझ आफ्नै सवारी साधन हुने मान्छेलाई अनि झन् राम्रो फाइदा हुन्छ। यसरी गर्न सकिन्छ र 50,000 ले चाहिँ राम्रो मुनाफा आर्जन गर्न सकिने व्यवसाय भनेको चाहिँ यसको सङ्कलन, यसलाई सङ्कलन गरेर गाउँ गाउँबाट सङ्कलन गरेर सहरमा लगेर बिक्री गर्ने। अनि तपाईँ यो 50,000ले पालन गरेर चाहिँ होइन कि सङ्कलन गरेर यसलाई बिक्री गर्ने। त्यसरी गर्दाखेरि चाहिँ तपाईँलाई यसबाट राम्रो मुनाफा आउने हुन्छ। अनि सानो सानो चल्लाहरू पनि पाइन्छ। त्यो चल्ला चाहिँ जोखेर पनि किन्न पाइन्छ अथवा गोटा गन्तीको हिसाबले पनि किन्न पाइन्छ। हो, त्यसरी त्यसको पनि बजार पाइन्छ, राम्रै हुन्छ। कतिले चाहिँ ठुल्ठुलो चल्लै किनेर चाहिँ पाल्ने अथवा राख्ने भन्ने हुन्छ, पूजाआजाको लागि पनि चाहिने हुन्छ। त्यसरी चाहिँ गर्न सकिन्छ। यो 50,000ले चाहिँ राम्रो सुरुवात गर्न सकिने र मुनाफा कमाउन सकिने एउटा व्यवसाय यो कुखुरा सङ्कलन व्यवसाय पनि हो। अर्को विषय छ यो चियाको पत्ती चाहिँ चियाको यस्तो बगानहरूबाट चिया पत्ती चाहिँ किनेर आफैले माडेर हातले बनाएर चाहिँ यो ब्ल्याक टी, जसको स्वाद चाहिँ साह्रै मिठो हुने गर्दछ, हातैले ह्यान्डमेड द्वारा बनाएर चाहिँ एउटा ब्रान्ड निर्माण गरेर बेच्न सकिन्छ। यो चाहिँ यो तपाईँलाई नजिकका आफ्नो सम्पर्क भएका व्यक्तिहरू मार्फत चाहिँ तपाईँले सुरुमा बेच्नुपर्छ र 50,000को लगानीबाट सुरु गर्न सकिने एउटा व्यवसाय चाहिँ यो चियापत्ती लाई किनेर त्यसपछि यो त्यस्तो धेरै महँगो पर्दैन। चाहिँ अब एकदमै महँगो पर्दाखेरि 80-90 रुपियाँ प्रति किलो पर्ने हुन्छ भने सस्तोमा 45-50 रुपियाँसम्ममा पनि कहिले कहिले किन्न पाइने हुन्छ। एनिवे जति महँगोमा परे पनि तपाईँले यसलाई किनेर त्यसलाई माडेर आफैले चाहिँ एउटा ब्रान्ड बनाएर चाहिँ तपाईँले यो बजारमा चाहिँ यो पठाउन सकिन्छ। तर यसका लागि चाहिँ केही तपाईँले त्यो तपाईँका विश्वासिलो मान्छेहरूसँग सम्पर्क गरेर यो काम गर्न सकिन्छ। यो एउटा यो न्यूनतम 50,000सम्म लगानी गरेर गर्न सकिने एउटा व्यवसायको यो पनि एउटा व्यवसाय है भन्नका खातिर मैले यो भिडियो बनाएको छु। हामी आफैले पनि यसको यो चिया पत्ती टिपेर हामी चिया बनाउने गर्दछौँ। हो, त्यो हाम्रो जस्तै केही होटल रेस्टुरेन्टहरूलाई चाहिँ यस्तो चिया चाहिँ पहिला खुवाउनुपर्छ। त्यो खुवाउँदाखेरि उनीहरूलाई मिठो लागेको खण्डमा तपाईँसँग अर्डर गर्न सक्छन् र यसका लागि चाहिँ लगानीका साथमा शारीरिक मेहनत र दिमागी कसरत पनि आवश्यक पर्ने हुन्छ। अर्को 50,000 रुपियाँको लगानीमा तपाईँले राम्रो आम्दानी गर्न सक्ने एउटा व्यवसाय हो यो। स्थानीय यस्तो रैथाने वस्तुहरूको सङ्कलन गरेर गाउँ गाउँबाट सङ्कलन गर्ने र सहर बजारमा ल्याएर बिक्री गर्ने। तर यसको लागि पनि तपाईँको सम्पर्क सूत्र चाहिँ एकदम राम्रो हुनुपर्छ। त्यत्तिकै चाहिँ हुँदैन। तपाईँले सम्पर्क सूत्र चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ। अनि यसरी ल्याएर यो रैथाने वस्तुहरूको एउटा विभिन्न खालको गाउँ ग्रामीण क्षेत्रमा जे जे पाइन्छ त्यो चाहिँ 50,000मै तपाईँले मनग्गै। यो चाहिँ तर सिजनमा चाहिँ सिजनल हुन्छ। यो चाहिँ सिजनमा चाहिँ तपाईँले सबै काम छोडेर भए पनि जानुपर्ने हुन्छ। अब मैले यहाँ धेरै प्रकारका उहरू देखाइरहेको छु। यो चाहिँ राजमा सिमी हो, यो लेकाली सिमी, अनि त्यसपछि यो मास, यो गहत, अनि यस्तो यो सिमी, अर्को यो लेकाली बोडी भन्छ, अनि यो अकबरे खुर्सानी चाहिँ यो चाहिँ सुकाएको, यो चाहिँ अब यो भयो आलास, यो चाहिँ तपाईँको कालो दाल, अनि त्यसपछि यो सेतो बोडी स्थानीय, अनि यस्तो चामल हुन्छ, चनाचुर लगायतका अरू अरू चामलहरू हुन्छ, ग्रामीण क्षेत्रमा चल्ने चामलहरू हुन्छ। अनि यस्ता खालका वस्तुहरू चाहिँ तपाईँले सङ्कलन गर्ने, गाउँमा चाहिँ सङ्कलन गर्ने। अब मान्छेले के गरिरहेछ भन्दाखेरि बाइकमा गयो, गाउँ गाउँबाट सबै सङ्कलन गर्यो अनि एक ठाउँमा जम्मा पार्यो, त्यसपछि गाडीमा चाहिँ लिएर आउने त्यसरी गरिरहेछन्, किनकि बाइकले बोक्न सक्दैन। 50,000 चाहिँ तपाईँले लगानी गर्न सक्नुभयो भने एकचोटिमा कम्तीमा तपाईँलाई मेहनत गरे अनुसार एकपटकमा चाहिँ तपाईँले 50,000को लगानीले 15 देखि 20,000 रुपियाँसम्म चाहिँ तपाईँले मुनाफा हुन्छ। तर यसको लागि चाहिँ तपाईँले चाहिँ यहाँ बजारमा ल्याएर चाहिँ ठ्याक्कै त्यो तपाईँको सम्पर्क सूत्रभित्रमा चाहिँ बेच्नुपर्छ र व्यक्तिहरूसँग सम्पर्क राखेर चाहिँ तपाईँले त्यही घर घरमै पुर्याइदिने त्यो किसिमको गर्नुभयो भने यसले तपाईँको जीवनमा परिवर्तन हुने एउटा यो महत्त्वपूर्ण र राम्रो एउटा काम हुन सक्छ। 50,000मा राम्रो व्यवसाय सुरु गर्न सकेर मनक्कै आम्दानी लिन सकिने अर्को यो व्यवसाय हो।
माई मान्छेहरू हट्या।
यो सुकुटी बनाउने एउटा व्यवसाय हुन्छ। तर यो चाहिँ तपाईँ प्रत्येक हप्ता हटिया लाग्ने ठाउँहरूमा गएर यो ठेक्का जस्तो लिएर चाहिँ तपाईँले मासुलाई चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ।
अब कतिखेर आउँछन् तिनीहरू? प्रिताकोमा साथी आउँदैछ फेरि, त्यही त।
र त्यस पछाडि
के राखिस् त्यो? यो चेक भनेको पैसा टेलिफोनमा गरेको छ, क्रेडिटमा जान्छ।
यसलाई पनि यो सुकेको सुकुटीलाई बिक्री गर्नको लागि पनि तपाईँले चाहिँ एउटा
त्यो कहाँबाट गरेको त्यो हेर्नु पऱ्यो नि त। यो ब्याङ्कबाट गरेको, यो खाता नम्बर, चेक नम्बर त्यो चेकमा के गर्नु परेको?
अब 50,000मै ब्रान्डिङ गर्ने र लेबलिङ गर्ने कुरा त सम्भव हुँदैन।
हो भन, तिमी आफै बाठो भए कहाँ ब्याङ्कबाट भनेको के भनेको?
तर तपाईँले कम्तीमा यसरी लुजमै चाहिँ तपाईँले अब यो विभिन्न होटल, रेस्टुरेन्ट, खाजाघर जहाँ यो सुकुटीको मागहरू हुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँले यो दिन सक्नुहुन्छ।
ल राख्छु ल। यो भयो होइन, यसकै अफिस राखेको छैन नि त। यसको अफिसमा यो
जसको चाहिँ जो एकदमै धेरै
यो
पसल चलिरहेको हुन्छ अथवा होटल चलिरहेको हुन्छ त्यहाँ उनीहरू स्वयं सुकुटी बनाउन नभइरहेको अवस्था छ वा तपाईँले यसलाई चाहिँ राम्रो नेटवर्क डिजाइन गरेर क्रिएट गरेर यसलाई यो सुकुटीलाई एउटा बजारीकरण गर्न सक्नुहुन्छ।
अनि यहाँ आउँछ। ब्याङ्कमा पैसा राख्यो नि त, त्यो कति हजार राख्यो? यो भनेको ब्याङ्क कति हजार रहेछ? 38,700। त्यसमा छ त भन, त्यो डकुमेन्ट नै छ। नभएको कुरा नगर। यहाँ 490 ब्याङ्कबाट
यो एउटा राम्रो सम्भावना भएको क्षेत्र हो।
हो, कति हजार?
तर यससँग चाहिँ अरू एकीकृत रूपमा अरू विषयवस्तुहरू पनि जोडेर लानुपर्ने हुन्छ। त्यसरी गर्न सक्नुभयो भने यो एउटा राम्रो व्यवसाय हुन्छ है। यो 50,000मा राम्ररी व्यवसाय सुरु गर्न सकिने चाहिँ यो किनेमा निर्माण हो।
35,000। बचत भनेको 38,000 5,000 आएको छ
यो तर यो फर्मेन्टेड खालको वस्तुहरूमा चाहिँ अलिक सेन्सिटिभ नै हुन्छ।
अब चालु 110 यहाँ खाएको ए
यद्यपि किनेमा चाहिँ मन पराउने नेपाली समाज राम्रै छ, यसको
अनि त्यसपछि आएर यहाँ अर्को के पैसा छ?
माग राम्रो छ। यो किराँती परिकार खाने व्यक्तिहरूले चाहिँ यो किनेमा एकदमै मन पराएर खाने गर्नुहुन्छ।
ब्याज 350, इन्ट्रेस्ट कति? कम्ती 160।
अनि यसमा चाहिँ यसको लागि चाहिँ दाउरा भटमासमा चाहिँ तपाईँको लगानी पर्छ भने त्यसपछि तपाईँले गर्ने मेहनत त्यो कुरा र यसलाई चाहिँ राम्रोसँग बनाउने तरिका चाहिँ
ढोक्ला के हो, 500 कति छ यहाँ? 350। अब खायो खायो 30। हो, बचत भनेको
एउटा तरिका र कला सकियो भने यसबाट चाहिँ राम्रो आम्दानी लिन सकिन्छ।
यहाँ बचतमा
र यसको लागि चाहिँ यसो ब्रान्ड र लेबलिङको काममा जाने हो भने चाहिँ यो अलिक महँगो पर्न जान्छ। र लुजमै तपाईँले त्यस्तो एउटा नेटवर्क स्थापना गरेर लुज तपाईँले चाहिँ एउटा निर्माण गरेर त्यो लेबलिङ गर्ने व्यक्तिलाई दिने त्यो हिसाबमा काम गरियो भने यो एउटा राम्रो व्यवसायको रूपमा चाहिँ स्थापना हुन सक्छ।
अब यो सबै काम गर्दा, यो काम गर्दा कति
यो भटमासबाट चाहिँ यो बनाइने हैन किनेमा, यो चाहिँ यो तपाईँको लागि एउटा राम्रो व्यवसाय हुन सक्छ।
यसको
यसबाट चाहिँ एउटा ठुलो उद्योग पनि निर्माण गर्न सकिन्छ भन्ने हिसाबमा त्यसको लागि चाहिँ अब लगनशीलता, धैर्यता यी सबै कुराहरू चाहिन्छ हैन, त्यो गर्न सकिन्छ।
30,300। अब यता पनि जोड्ने नि आउँछ।
अन्तिममा मैले के छ भन्दाखेरि 50,000 सम्ममा लगानी गरेर थुप्रै कृषि उद्यममा चाहिँ काम गर्न सकिन्छ। यसको निरन्तरता, यसलाई राम्रो नाफा निकाल्न सकिने हिसाबमा तपाईँले अब अध्ययन गरेर यो विषयलाई प्रमुख प्राथमिकतामा राखेर काम गर्नुभयो भने रु 50,000को लगानीले चाहिँ थुप्रै राम्रो मुनाफा आर्जन गर्न सकिन्छ। यो व्यापारमा कस्तो हुन्छ भने जुन विषयमा अरू धेरै मान्छेहरूले आँखा लगाएको हुँदैन, हो त्यस्तो क्षेत्रमा चाहिँ पैसा राम्रो हुन्छ, राम्रो पैसा आर्जन गर्न सकिने ठाउँहरू हुन्छन् हैन। जस्तो अहिले तपाईँको यो के छ भने कि बेसारजन्य, बेसारसँग सम्बन्धित हैन, बेसारको त्यो र यसको कच्चा वस्तु सङ्कलन गर्ने अनि यसको खेती गर्ने, यसका चाहिँ अब यो बेसारको धुलो बनाउने, बेसारलाई चाहिँ यसलाई सुकाएर त्यो बेसारको स्लाइस मात्र बेच्ने, यस्ता खालका कामहरूमा पनि रु 50,000 सम्मको लगानीले चाहिँ राम्रो मुनाफा आर्जन गर्न सकिने सम्भावनाहरू हुन्छन्। त्यसपछि कति मसलाजन्य वस्तुहरू छन्, जस्तै अब गाउँघरमा फलेका लसुन, अब स्थानीय लसुन भयो, प्याजहरू भयो, विभिन्न यस्ता खालका मसला, विभिन्न खालका मसलाहरू हुन्छन् हैन। हो त्यो मसलाहरूलाई चाहिँ सहर गाउँबाट सङ्कलन गर्ने, गाउँमा ल्याउने, गाउँबाट सङ्कलन गर्ने, बजारमा ल्याउने र बेच्ने, हो यसरी गर्न सकिन्छ। यो पनि 50,000 सम्मको लगानीमा राम्ररी मुनाफा गर्न सकिने यो सम्भावना बोकेको एउटा चाहिँ सेवा उद्योग हो। त्यसै गरी तरकारी जन्य कुराहरू भयो। तरकारी धेरै मान्छेहरूले चाहिँ गाउँ ग्रामीण क्षेत्रमा फलेका तरकारीहरूलाई त्यसलाई त्यहाँ सङ्कलन गर्ने, सङ्कलन गरेर चाहिँ गाउँमा चाहिँ अलिकति सस्तोमा पाइन्छ, अनि सङ्कलन गरेर लिएर आउने अनि बजारमा बिक्री गर्ने, यस्तो खालको पनि धेरैले गर्नुभएको छ। हो यो पनि एउटा राम्रो व्यवसाय हुन सक्छ। यो 50,000 चाहिँ तपाईँले 50,000 चाहिँ पैसा बोकेर यसमा लगानी गर्न सुरु गर्नुभयो भने यसबाट पनि राम्रो मुनाफा आर्जन गर्न सकिने सम्भावना छ। अनि अर्को मासुजन्य वस्तुहरू हुन्छन्। अब मासुजन्य उसमा तपाईँको ट्रस्टहरू निर्माण गर्यो भने त्यो चाहिँ अब अधिक लगानी हुन्छ। त्यस्तो निर्माण गर्नु नपर्ने किसिममा सम्भव भएसम्म आफ्नै घर, आफ्नै चाहिँ स्थानीय वस्तुहरू प्रयोग गरेर एउटा चाहिँ त्यो स्लटर हाउस चाहिँ निर्माण गरेर अनि बाँकी तपाईँले यसलाई एउटा सानो चाहिँ एउटा र्याक, सानो एउटा ग्यास अनि त्यसपछि चुलो, अनि त्यसपछि त्यो मासुलाई चाहिँ डढाउने खालको एउटा त्यस्तो खालको चाहिँ बनाएर तपाईँले मासुको पनि 50,000 सम्ममा मासुमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। यो चाहिँ किन भन्दाखेरि हरेक दिन र मेटेरियल्स पनि किन्ने अनि बिक्री गर्यो, भोलि फेरि किन्ने होइन। अब तपाईँको बिहानको बिहानै सकिसक्यो भने दिउँसो किन्ने, यसरी तपाईँले चाहिँ यो मासुको व्यापार पनि गर्न सक्नुहुनेछ। यति भन्दै मैले अब यो आजको मेरो विषय थियो 50,000 सम्ममा चाहिँ यो कृषि उद्यम र कृषि विषयमा लगानी गरेर कसरी आर्जन गर्न सकिन्छ भन्ने सन्दर्भको यो भिडियो थियो।
यो तपाईँले मैले भनेअनुसार तपाईँले गर्नुभयो र परामर्श लिएर गर्नुभयो भने यसबाट राम्रो मुनाफा आर्जन गर्न सकिने सम्भावना पनि छ। र यसै गरी म यस्तै विषयमा अब मासिक कति लगानी गरेर कतिसम्म कमाउन सकिन्छ भन्ने सन्दर्भको भिडियोहरू पनि निकट भविष्यमा म लिएर आउने नै छु। र त्यसका लागि चाहिँ म अब यो ग्रामीण क्षेत्र गाउँहरू डुल्नुपर्ने हुन्छ, अनि त्यसरी डुल्दाखेरि म भिडियोहरू बनाएर चाहिँ तपाईँहरूको सामु मैले त्यो ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले यो भिडियोहरू हेर्दै गर्नुहोला र म अर्को भिडियोसम्मको लागि म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्।